पोखरा पुग्नलाई लगभग 30। Please control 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 control, नाति नाति। पुरै जाम रहेछ। Hi everyone, welcome back to my another video. हिजो अस्तिको भिडियो हेरिसक्नुभयो होला। अनि म चाहिँ रेसको लागि पोखरा जानलाई बाइकहरू प्र्याक्टिस गर्दै थिएँ, बाइक बनाउँदै थिएँ है। अनि मैले चाहिँ हिजो कति बजे बाइक बनाएर आएको थाहा छ? मैले हिजो राति 1:30 बजे बाइक बनाएर घरमा आउँदा 2 बजेको थियो। अनि मैले बिहान उठ्दा त 8, 9, 10 कति बजे थाहा नै भएन। त्यो पनि राम्रोसँग निद्रा पुगेको छैन मलाई चाहिँ। अनि कस्तो आँखा पनि सुनिरहेको छ, मुख पनि सुनिरहेको छ। मेरो त जहिले बिहान उठ्दा त के हो, फेस त पुरै सुनिरहेको हुन्छ। अनि आज चाहिँ जिनी र म पोखरा जान लाग्दैछौँ। अनि सबै चिज रेडी भइसक्यो। मैले कुन बाइक लिएर जाने, के लिएर जाने भनेर अहिले म तल गएर देखाउँछु। अहिले चाहिँ म रेडी हुँदैछु। अनि मैले चाहिँ प्याकिङ, मेरो चाहिँ प्याकिङहरू पनि सकिसक्यो। कस्तो गाली गरे हुन्न यिनीहरूले त मलाई गाली गरेर भएन। अनि त्यसपछि अहिले चाहिँ जिनी पनि उतापट्टि आइसक्यो, म पनि तल झरेर आइसकेँ। अनि म जान लाग्दैछु आरएमजेडमा, रेड कलरको। अनि यहाँ चाहिँ अङ्कितले अलिअलि गोप्रो सेटअप मिलाइदिँदैछ होइन, यो राख्ने ठाउँ छैन क्या, अनि त्यही भएर मिलाउनु लाग्यो। यसमा हालेको थिएन नि त, अनि हेलमेटमा पनि हाले। ओ my God, घरबाट निस्केर त आयो, मेरो बाइकको टायर पङ्चर भयो है। अनि त्यसपछि त्यहाँ माथि पनि घामले पोलेर यस्तो यस्तो भइसक्यो क्या, दिमागै खराब। अनि हामी सामान पठाउनको लागि यहाँ चोकमा आएर बसिरहेको छौँ। अनि यहाँ जिनी म्याडम पनि आइसक्नुभयो। हेलो भनिदेऊ साथी।
कति गर्मी हो साथी यो।
अँ भने पागलै उनी गर्मी छ। अनि हामी दुईजनाको सामान यहाँ छ, एउटा दुईवटा तिनवटा चारवटा झोला छ यो हाल्नलाई। बसले मान्छ कि मान्दैन हेरौँ। अब यो पठाएर मात्रै हामी निस्किन्छौँ। अनि म चाहिँ अब त्यहाँ तल गएर पेट्रोल सेट्रोल हाल्छु। यिनीहरू चाहिँ अब कहाँ जाने रे? तिमीहरू कहाँ जाने रे अब?
अब म त कहाँ कहाँ, म त आरडिएक्स गएर।
आरडिएक्स। ल बाई बाई।
ल ल ल, राम्रोसँग जाऊ, बिस्तारै जाऊ। गएर कहाँ कहाँ जाने?
ल ल ल, बाई बाई। हामी चाहिँ अहिले सीतापाइलाबाट, मैले चाहिँ अहिले बाइकमा पेट्रोल सेट्रोल राखिसकेँ। अनि मैले हेलमेट माउन्ट चाहिँ हाल्नै बिर्सिन्छु क्या, केही न केही त बिर्सिहाल्छ क्या यताउति हिँड्ने बेलामा चाहिँ। अनि मैले चाहिँ बाइकको अगाडि ह्यान्डलमा राखेको छु गोप्रो। अनि हामी चाहिँ जाँदैछौँ सीतापाइलाबाट। सीतापाइलाको बाटो अलिक सजिलो हुन्छ जस्तो लाग्यो, अनि त्यही भएर यताबाट आएको। अलि अलि माथितिर आउँदै गएपछि चाहिँ अलिक सजिलो भएको छ होइन, अलिक शीतल भएको छ भनौँ न। ओइ क्या डेन्जर चला त्यो केटाले, कस्तो कस्तो चलाउँछन् मान्छेहरू आजकल यार। कस्तो यहाँ चेकिङ छ जस्तो लागिरहेको। अनि त्यहाँ माथि पनि अब थोरै मोडिफाई त छ नै बाइक होइन, अब रेस खेल्न लिएर जानु बाइक लगाएको बाइक हो नि त यो त। मैले चाहिँ यही आरएम, अँ साँच्ची के भन्नु लागेको थिएँ, म चाहिँ यही आरएमजेड 250मा चाहिँ रेस खेल्ने हो। अबको इन्ड्युरोमा चाहिँ मैले यही चलाउनेवाला छु साथीहरू। अनि अहिले नि चलाएर जान लागिरहेको, किनकि मेरो बाइक बनाएर भर्खर हिजो निकालेको, अनि बाइक पनि सेट हुँदै गर्छ नि त, यहीँदेखि चलाएर लिएर गयो भने। दाइहरूले चाहिँ ट्रान्सपोर्टमा हाल्ने भन्दै हुनुहुन्थ्यो। अब फेरि मलाई गाडीमा हिँड्न नि गाह्रो हुन्छ के, अनि त्यही भएर मैले चाहिँ अनि म आफै, मैले चाहिँ बरु म आफै चलाउँछु भनेर चलाएर जान लाग्दैछौँ। अनि जिनी र म दुईजना भएपछि झन् साथी पनि भयो नि त। अनि हामीले हाम्रो सामानहरू त गाडीमा पठाइसकिहाल्यौँ, तपाईँहरूलाई थाहा भइसक्यो। मलाई त आज बोल्न पनि कति गाह्रो भएको क्या गर्मीले गरेर, यस्तो गर्मी भएको छ, प्याक प्याकै थाके जस्तो भइसक्यो म त। अहिले चाहिँ हामी धार्के पुग्न पुग्न लागिसक्यौँ, धार्के चोक निस्किने बेला भयो। हाइवे लगाइसकेपछि चाहिँ यस्तै हो, धुलो धुवाँ जाम, बाटो गाह्रो, कहीँ बाटो बनाउँदै। ओहो हो, हामी चाहिँ अहिले गल्छी बैरेनी आइपुग्यौँ। अनि एकछिन यहाँ माथि सुभाषकोमा जान्छौँ, अनि त्यसपछि मात्रै उता जाने। हामी चाहिँ माथि गएको थियौँ, माथि सुभाषकोमा गएको। अनि मैले चाहिँ खाना खाएको थिइनँ, अनि बिहान आउने भनेर खाना नखाइकन खाना खान आउँछु भनिहालेँ। लास्टमा त यहाँ आउँदा त 2 बज्यो। अनि त्यही पनि ठिकै छ, कसम बिचरा खाना नखाइ बस्नु भएको छ मम्मीहरूले। अनि हामीले खाना पनि खायौँ। जिनीले चाहिँ खाएन, किनकि ऊ अघि के अरे उसले खाना घरमै खाएर आएको भन्दै थियो, उसले चाहिँ खाएन, मैले चाहिँ खाएँ। अनि अहिले हामी यहाँबाट निस्किसक्यौँ। आइरह नि। अहिले चाहिँ हामी गल्छीमा छौँ। हामी चाहिँ अहिले मेन अहिले चाहिँ हाइवेमा छौँ। अब यहाँबाट सुइँका सुइँ जान लागिरहेको छौँ। साथी पछाडि छ, म अगाडि अगाडि छु। यतातिर आइसकेपछि अलिक जाम पनि भयो क्या फेरि, किन यस्तो जाम हुने, अलिक धेरै गाडी प्याक भयो। यहाँ सायद बाटो बन्दैछ कि, त्यही भएर होला। कस्तो गर्मी भएको भाइ, यो हाम्रो दार्जिलिङ त झन् लास्टै गर्मी रहेछ यार।
यस्तो गर्मी भइरहेको छ, यस्तो गर्मी भइरहेको छ नि आमामा। अहिले भर्खर हामी मलेखु पुग्यौँ, मलेखु पुग्न पुग्न लाग्यौँ। मेरो घर जाने बाटोभन्दा चाहिँ अलिक अगाडि आइसक्यौँ। अनि यतातिर चाहिँ बाटो पनि एकदमै प्याक प्याक, गाडीहरू पनि, रोड पनि अलिक बिग्रिरहेको रहेछ क्या यतातिर। अनि त्यही भएर अलिअलि गाह्रो गाह्रो भइरहेको छ। गाह्रो भन्दा पनि फेरि गर्मीले चाहिँ एकदमै मारिरहेको छ मलाई। है होइन, यहाँ चेकिङ थियो क्या, मलाई यस्तो डर लागिरहेको थियो होला। अब रोकेर बटार्नु भयो भने त समात्नुहुन्छ, अनि फेरि बिस्तारै क्लच समातेर आवाज ननिकालिकन उहाँ माथिदेखि आएको अनि छोडिदिनु भयो। हामी चाहिँ अहिले मुगलिन आइपुग्यौँ है। थाकेर यस्तो गाह्रो भएको छ कि मुगलिन आउनलाई नि कस्तो कति टाइम लाग्छ, कति टाढा भएको जस्तो फिल भइरहेको छ क्या, खै किन हो त्यस्तो पनि, खै गाह्रो पनि भएको छैन। के हो के हो गर्मी के हो रे?
कस्तो गर्मी भएर कि बाटै नकस्तो बाटै नकस्तो भएको नि।
अँ अँ क्या गर्मीले हो कि के हो के हो भइरहेको भने पागल हुँदै यहाँसम्म आइपुग्यौँ। अब कति बेरमा पुग्ने थाहा छैन, अझै 92 किलोमिटर बाँकी छ। यहाँ यतापट्टि मुगलिनको पुलमा चाहिँ कस्तो सरर हावा आइरहेको छ त्यहाँ। अघिसम्म त मलाई होइन बोल्न पनि कति अल्छी लागिरहेको थियो, अनि एकछिन रोक्यौँ, अलिअलि फ्रेस भएको जस्तो फिल भएको छ। अनि मैले 360 पनि निकालिदिएँ। अब हिँड हिँड म भेट्छु। अब सुइँ सुइँ कुदाएर हामी जानेवाला छौँ। देख्न सक्नुहुन्छ मेरो RMZ अहिलेसम्म त देखाएको थिइनँ होइन, कस्तो लागिरहेछ मेरो बाइक? केही राम्रो छैन भन्नु होला, डर्ट बाइक हो नि त, फोहोर हुन्छ। यस्तो धेरै फोहोरै फोहोर भएको छ, अनि यस्तो बाटो आएको छु अनि फोहोर हुँदैन त होइन। ल म गगल्स पनि लाउँछु। यहाँ माथि गोप्रो राखेर भ्लग गर्दा चाहिँ मलाई अलिक डिस्टर्ब भएको फिल हुन्छ, तर के गरौँ। अघि त घामले गरेर पनि हामीलाई गाह्रो भएको हो क्या, अघि लास्टै घाम थियो नि त, अनि अब त बेलुका पनि भइसक्यो, अलिक शीतल शीतल भएको छ। अब चाहिँ हामी कुदाएर जानुपर्छ। अब 92 किलोमिटर। यतातिरको रोड चाहिँ कति सफा छ, आनन्द पनि कुदाउनलाई। तर स्पिड कति लेखाएको छ त? 40 रे। यस्तो खाली रोड छ, 40मा कुदा भन्छन् है, 40मा कुदाएर त के गर्नु। तर मलाई आज किन हो किन हो यतातिर बढी गर्मी भएर हो कि के भएर ए लास्टै निन्द्रा लाग्यो क्या, निन्द्रा मात्रै लाग्यो। अब पोखरा पुग्नलाई लगभग 30-35 किलोमिटर छ कि 35-40 नै होला सायद। म त थाकेँ आमामा। अनि यहाँ बाटोमा बाइक यसरी राखेर अनि यसरी सुत्दिएको, जिनी चाहिँ त्यहाँ कहाँ गएकी छिन् उतापट्टितिर। यस्तो गाह्रो भयो आमामा, कस्तो थाकेँ। अनि यस्तो तलबाट हेर्दाखेरि त बाइक त कस्तो डर लाउने देखिँदैछ यसरी हेर्दाखेरि। बाइक त यस्तो पो देख्दो रहेछ यहाँ तलबाट हेर्दा त। छ्या, म त कस्तो भुइँमा सुत्दिएँ नि त, लास्टै थाकेँ। अनि के आया मामा। हामी चाहिँ एकछिन फेरि रेस्ट गऱ्यौँ है, बसेर यता साइडमा आएर बस्यौँ। अनि अब फेरि हिँड्नु पऱ्यो, जानु त पऱ्यो। अनि अब जानु लाग्यो, जिनी अगाडि हिँडिसक्यो, म पछाडि छु, अब म पनि जान्छु। कहाँ आइपुगिसक्यौँ, कहाँ हो यो ठाउँको नाम चाहिँ थाहा छैन, तर आइपुग्नु चाहिँ आइपुगिसक्यौँ। पोखरा पुग्न पुग्न लाग्यौँ हामी चाहिँ, पोखरा पुग्न पुग्न लाग्यौँ, पुगिसकेको चाहिँ छैनौँ। अनि यस्तो गर्छ नि, हेर नि, देख्यो नि पुलिसको गाडीले यस्तो गर्न मिल्छ? मिल्दैन नि होइन। हामीलाई भए त कति कम्प्लेन गर्छ। हामी चाहिँ पोखरा पुगेको छैनौँ। अनि अलिकति यतापट्टि अगाडिपट्टि पुलिस चौकीमा रोक्नुभयो। म उठेर आइरहेको थिएँ क्या, बस्न गाह्रो भइरहेको थियो, अब देखिसकेपछि किन बस्नु होइन। अनि मैले चाहिँ बसी बसी उठी उठी चलाएँ, अनि रोक्नुभयो, रोकिदिएँ, कागजपत्र भन्नुभयो, अनि छ भने जान भन्नुभयो, केही पनि भन्नु भएन। सानो हुँदा है पोखरा आउन कस्तो रमाइलो लाग्थ्यो, कस्तो मजा लाग्थ्यो के। अनि अहिले पनि मलाई पोखरा आउन मजा लाग्छ, तर बिच बिच अलि अगाडि हो भन्दा केही टाइम अगाडि चाहिँ यहाँ पोखरा एकदमै फोहोर थियो क्या, यो बाटोहरू बनाउनाले गरेर। अहिले पनि पहिलाको जस्तो।
भइसक्यो पोखरा। काठमाडौँ हेरी त एकदमै सफा छ क्या। अनि मलाई एकदमै मनपर्छ। बाटोहरू पनि कहाँदेखि नै होइन, आनन्द लाग्नेवाला छ। क्लियर भएको भए त हिमाल पनि देखिन्थ्यो है, छैन? मेरो साथी पछाडि छिन्। हामी चाहिँ अहिले पोखराको सिर्जना चोक आइपुगिसक्यौँ। अब हामी यहाँबाट यतातिर जान्छौँ। हामी चाहिँ आइपुगिसक्यौँ है पोखरा, तर हाम्रो सामान आइपुगेको छैन। हामी चाहिँ अहिले पोखरा आइपुगिसक्यौँ अनि खाना खाएर सुत्ने बेला पनि भइसक्यो, फ्रेस भएर। अहिले चाहिँ हामी छौँ सुरक्षाको घरमा। अनि उनीहरू सबजना सुत्न गइसक्यो। अब गिनी र म चाहिँ, जिनी होइन, अब आजदेखि गिनी भन्छु, गिनी र म चाहिँ एउटा बेडमा सुत्दैछौँ, एउटा रुममा। हँ?
के हो रे साथी?
तिम्रो नाम गिनी हो आजदेखि, म जिनी भन्दिनँ होइन। अनि ऊ पनि सुत्न लागिसक्यो, एकदम थाकेको छौँ नि त, एकदम गर्मी पनि भयो, के के भयो भयो है, त्यस्तै नै भयो। अनि
गुड नाइट गाइज।
डिस्टर्ब नगर है। अनि त्यही हो, हामी आइसक्यौँ। अब म पनि सुत्न लागेको, भोलि बिहानै ट्र्याक जानु छ नि त। तपाईँहरूलाई म ट्र्याकको फुल भिडियो पनि देखाउँछु। अहिलेलाई चाहिँ सुतौँ फेरि। अब आज र भोलिको भिडियो त एउटैमा हुन्छ होला, हेरौँ के हुन्छ थाहा छैन। भिडियो चाहिँ हेर्दै गर्नु होला है त। अनि आजको लागि बाई बाई, गुड नाइट सबैजनालाई। भोलि बिहानै भेट्छु है त। यो चाहिँ मेरो सेकेन्ड ल्याप। अनि तलतिर चाहिँ मैले धेरैचोटि नै हानिसकेँ, तिन चारचोटि। अब जङ्गल जान लाग्यो। आउट अफ ट्र्याक आइर। सँसो भयो यार। आइ मम्मी आइ।
ओइ आमा, मैले उठेर त एकचोटि चलाएन क्या हो यार, मलाई रमेश दाइले मार्नुहुन्छ। ला ला के गरे यस्तो। ओए कस्तो दायाँ बायाँ भएको म त। आया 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 मामा। फेरि बन्द भयो। आया हानौँ है अब चाहिँ। ल अब पानीमा हाल्नु पऱ्यो है त। गुड। यहाँ फेरि बालुवा पानी घट्ने बित्तिकै उठेर ओइ ओइ नलडै, लड्यो भने टाइम वेस्ट हुन्छ। यहाँ चाहिँ नआत्तिकन कुदाउनु पर्ने हुन्छ। गियर अब उठेर खोला खोले हाल्ने भने अब गियर थ्रीमा 3 गियरमा हाल्यो है।
केही हुन्न, केही हुन्न, यस्तो सजिलो छ। Please please, control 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 control, नाति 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 नाति, कटिसक्यो होइन। यहाँ पनि फेरि पानी छ नि। के गर्दैछन् यता? आम जाऊ। What? Hey. Hey. भयो।
भयो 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 भयो, ल भयो।
आज चाहिँ मेरो पहिलो दिनको प्र्याक्टिस अनि ठिकै नै भयो। अनि फर्स्ट टाइम हान्ने बेलामा कति कता कता गाह्रो पनि भयो, कस्तो कस्तो अलि अप्ठ्यारो पनि हुने, ट्र्याक भनिसकेपछि यत्तिकै पनि नर्भस हुने क्या। अनि कति ठाउँमा त लडी लाने बेला पनि गाह्रो भयो, बाइक रोकाउँदै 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 लिएर गएँ। अब भोलिबाट सजिलो हुन्छ होला। अनि अहिले चाहिँ हामी ट्र्याक सकाएर पनि घर आएर यहाँ गिनीको बाइक हेर्न आएको छौँ है। यहाँ सोरुमबाट एक्सपल्स लिएर जाने भन्ने कुरा हुँदैछ, हेरौँ लाने के कुरा हुन्छ, अहिले एकछिनमा थाहा हुन्छ होला। अनि तपाईँहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै, अब फेरि एक दुई दिनमा भिडियो हाल्नेछु है। त्यतिन्जेलसम्मको लागि कुरेर बसिदिनु होला। बाई बाई, गुड नाइट सबैजनालाई।